दर्शकवृन्द, सुई मार्फत लागु पदार्थ प्रयोग गर्नेहरू एचआईभी र हेपाटाइटिस संक्रमणको समेत जोखिममा पर्न सक्छन्। पछिल्लो पटक गरिएको एउटा अनुसन्धानले यो कुरालाई थप पुष्टि गरेको छ। आजको एचआईभीका सवाललाई हामीले यसैमा केन्द्रित गर्दैछौँ। नेपालका सुईबाट लागु पदार्थ सेवनकर्ताहरूमध्ये 20%मा हेपाटाइटिस सी संक्रमण भएको एक अध्ययनले देखाएको छ। राष्ट्रिय एचआईभी तथा एड्स महासंघ नेपालले गरेको अध्ययनले सुईबाट लागु पदार्थ सेवनकर्ताहरूमा हेपाटाइटिस सीको संक्रमण अधिक रहेको औँल्याइएको हो। एनएपीएनले लक्षित समुदाय अनुसन्धान तथा पैरवी परियोजना केपीआरए अन्तर्गत काठमाडौँ उपत्यका, पोखरा र चितवनका सुईबाट लागु पदार्थ सेवनकर्ताहरूको हेपाटाइटिस सी संक्रमण परीक्षण अध्ययन गरेको थियो। उक्त अध्ययनमा 3 ठाउँमा गरी 1029 जना सुईबाट लागु पदार्थ सेवनकर्ताहरूलाई समावेश गरिएको थियो। नमुनाको रूपमा गरिएको उक्त परीक्षण अध्ययनले 20% अर्थात् 206 जना सुईबाट लागु पदार्थ सेवनकर्ताहरूमा हेपाटाइटिस सी संक्रमण भएको देखिएको छ।
अहिले हाम्रो केपिआरए स्टडीले चाहिँ के देखाएको छ भन्दाखेरि जुन एचआइभीमा जुन सिएलटी मोडलबाट हामी स्क्रिनिङ गरेर आउँछौँ त्यो चाहिँ एकदम इफेक्टिभ मोडल हो। र त्यही सिएलटी मोडलबाट चाहिँ तपाईँको हेपाटाइटिस सीको पनि स्क्रिनिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाएको छ। र त्यो मोडलबाट स्क्रिनिङ गर्दाखेरि चाहिँ हामीले जुन पिडब्लुआइडी भन्छ, इन्जेक्टिङ ड्रग युजर्सहरू हुन्छ, उहाँहरूलाई चाहिँ त्यो मोडलबाट गर्दा उहाँहरू चाहिँ एक्सेप्टेबल हुन्छ, हामीलाई चाहिँ यो मोडलबाट गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ क्वालिटेटिभ स्टडीले पनि फाइन्ड आउट गरेको छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो स्टडीमै के देखिएको छ भन्दाखेरि चाहिँ यो इन्जेक्टिङ ड्रग युजरहरू बिचमा पनि यो स्क्रिनिङ गर्नुपर्ने रहेछ, टाइम टाइममा हेपाटाइटिस सीको लागि स्क्रिनिङ गर्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ त्यो एवेरनेस चाहिँ रेज भइसकेको छैन। 83%लाई चाहिँ 83%ले चाहिँ गएको एक वर्षमा चाहिँ तपाईँको त्यो हेपाटाइटिसको स्क्रिनिङ गर्नुपर्ने हो, जुन उहाँले इन्जेक्टिङ ड्रग युज गरिरहनु भएको छ त्यो स्क्रिनिङ चाहिँ मा चाहिँ भाग नलिएको देखियो।
यो अध्ययनको निष्कर्षले एचआईभी र हेपाटाइटिस संक्रमण नियन्त्रणका लागि नयाँ रणनीति तय गर्न सहयोग पुग्ने विश्वास गरिएको छ।
अहिले आएर चाहिँ हामी यो स्ट्रेटेजी प्लानिङ वर्कसपमा छौँ, जहाँ चाहिँ अब यो जुन आएको फाइन्डिङ्सहरू छ, प्रमाणहरू छ, सत्य तथ्यहरू छ, त्यो सत्य तथ्यहरूको आधारमा रहेर चाहिँ हामीले नेपाल सरकारसँग विभिन्न चरणको कुरा गरिसकेपछि आएर चाहिँ हेपाटाइटिस सीको चाहिँ ट्रिटमेन्ट मोडल, ट्रिटमेन्ट प्रोटोकल चाहिँ इन्डोर्स भइसकेको अवस्था छ र चाँडै नै लागू हुने अवस्थामा छ। त्यसमा हामीले केही गर्नुपर्ने कुराहरू हामी गर्दैछौँ र गर्छौँ पनि। भनेपछि समग्रमा यो कार्यक्रम एचआइभी सङ्क्रमित लागु पदार्थ प्रयोगकर्ताहरूमा हेपाटाइटिस सी कति प्रतिशत छ, कस्तो अवस्था छ भन्ने कुरामा हामीले केन्द्रित रह्यौँ। किन भनेपछि संसारभरि हेपाटाइटिस सी र एचआइभी भएका व्यक्तिहरूको मृत्युको तथ्याङ्क धेरै छ उपचार नभएको, र नेपालमा पनि त्यो सङ्ख्या बढेको र त्यसमाथि एचआइभी सङ्क्रमित लागु पदार्थ प्रयोगकर्ता र चाहिँ हेपाटाइटिस सी सङ्क्रमण भएको व्यक्तिहरूको चाहिँ मृत्यु झन् विकराल हुन सक्ने अवस्था भएको हुनाले त्यो उपचारमा सहज र पहुँच बढाउनको लागि चाहिँ राष्ट्रिय एचआइभी एड्स महासङ्घले यो कार्यक्रम चाहिँ सम्पन्न गरेको हो। र समग्रमा भन्नुपर्दाखेरि यो कार्यक्रमको उद्देश्य नेपाल सरकारलाई चाहिँ उत्तरदायित्व वहन गराउने र ट्रिटमेन्ट प्रोटोकल भित्र्याउने र त्यो अनुसार सर्वसुलभ रूपमा सहसङ्क्रमणको चाहिँ निःशुल्क उपचार गराउने भन्ने हाम्रो मान्यता हो।
कार्यशालामा समुदायमा आधारित परीक्षण कार्यक्रममा समन्वय गरिरहेका चितवन, कास्की र काठमाडौँका विभिन्न संस्थाका प्रतिनिधिले आफ्ना अनुभवहरू प्रस्तुत गरेका थिए।
जति पनि हामी एचआइभी सम्बन्धित कार्यक्रमहरू गर्छौँ अथवा एचआइभी रिलेटेड कार्यक्रम गर्छौँ, त्यसको लागि मार्गनिर्देशन भनेको एचआइभी तथा यौन रोग राष्ट्रिय नीति 2067 छ। त्यसै गरी अर्को छ भनेको राष्ट्रिय एचआइभी रणनीतिक योजना 2016-21 छ। त्यसको आधारमा हामीले चाहिँ के गर्छौँ, एचआइभी सम्बन्धी कार्यक्रमहरू बनाएर के गर्छौँ, गर्ने गर्दछौँ। र जुन अहिले चाहिँ हामी 2016-21 को बिचमा छौँ राष्ट्रिय एचआइभी रणनीति। अब हाम्रो अर्को रणनीति तयार हुँदैछ 21देखि 26को नयाँ रणनीति। र अहिलेसम्म जति पनि हामी कार्यक्रम गर्छौँ त्यो चाहिँ राष्ट्रिय एचआइभी रणनीति 16-21को आधारमा चाहिँ गर्दै आइरहेको छौँ।
हामीसँग एउटा डाटा आइसकेको छ हैन, ती व्यक्तिहरूलाई चाहिँ उपचारको दायरामा लिएर आउनु पर्यो हैन। उपचार चाहिँ अब निःशुल्क रूपमा चाहिँ हेपाटाइटिस सी भइसकेकाहरूलाई पनि उपचार गर्नु पर्यो। त्यसको साथसाथै एचआइभी पनि भइसकेका र अनि त्यस उनीहरूमा भएका हेपाटाइटिस सी त्यो के अरे को-इन्फेक्सन भएका व्यक्तिहरूलाई झन् अझै चाँडो चाहिँ उपचारको दायरामा लिएर आउनु पर्ने भन्ने चाहिँ त्यो रणनीतिको लागि चाहिँ अबका चाहिँ हाम्रो वकालती एडभोकेसी रणनीति चाहिँ अबका दिनहरूमा चाहिँ के हुन्छ। अहिलेसम्म चाहिँ अब निर्देशिका त बनिसकेको छ यसको उपचार निर्देशिका, तर यसको कार्यान्वयन चाहिँ अझै नभइसकेको कारणले गर्दाखेरि अबका दिनहरूमा चाहिँ यसको उपचार हेपाटाइटिस सीको उपचार चाहिँ सहज रूपमा चाहिँ सबै सरकारी अस्पतालहरूमा चाहिँ अगाडि हुनुपर्छ, बढ्नुपर्छ। र यसको साथसाथै फेरि अन्य जो चाहिँ अब खाइरहेका व्यक्तिहरूमा फेरि यो चाहिँ एउटा सानो अध्ययन न हो, फेरि अन्य व्यक्तिहरूमा पनि जो चाहिँ लागु औषध प्रयोग गरिरहेका छन् उनीहरूमा फेरि हेपाटाइटिस सी र एचआइभी प्लस दुवै परीक्षणहरू चाहिँ नियमित रूपमा हुनुपर्छ र उनीहरूको उपचारको माध्यमहरू चाहिँ हामी चाहिँ कसरी बनाउन सक्छौँ, यो दबाब सिर्जना गर्ने खालको कार्यक्रमहरू बनाउनको लागि चाहिँ आजको वर्कसप कार्यशाला चाहिँ राष्ट्रिय एचआइभी एड्स महासङ्घद्वारा चाहिँ आयोजना गरिएको हो।
समुदायमा आधारित परीक्षण कार्यक्रम एचआइभी तथा हेपाटाइटिसको अवस्था पत्ता लगाउन एक महत्त्वपूर्ण विधि मानिन्छ। विगतमा समुदायमा आधारित परीक्षणका बारेमा सेवाग्राहीमा केही दुविधा भए पनि पछिल्लो अनुसन्धानले त्यो दुविधालाई हटाएको विश्वास पनि गरिएको छ।
जुन बेलामा हेपाटाइटिस सीको केही पनि थिएन भनेपछि आजको दिनमा हामीले डाटा, हामीले चाहिँ आजको दिनमा एउटा चाहिँ स्ट्राटेजी गाइडलाइन तयार भइसक्यो। गाइडलाइन अब स्ट्राटेजी प्लान बन्दैछ 5 इयर्सको भनेपछि केही न केही कुरा चाहिँ यो रिसर्चले गर्दाखेरि पनि भएको हो भन्छु म चाहिँ। एउटा पार्ट, अर्को पार्ट अब आउने दिन अर्को महिनादेखि नै सायद सजिलै अघि पनि भन्नुभएको छ, र एउटा चाहिँ ट्रिटमेन्ट को इन्फेक्सनलाई ट्रिटमेन्ट काठमाडौँबाट सुरु हुनै लागेको छ भनेपछि यो टेस्टिङ यो लगायत अरू पनि छन्, अरूले पनि काम गरेको छन् यसमा होइन। यो केपिआरएको यो प्रोजेक्टले गर्दाखेरि पनि यसमा बल चाहिँ पुगेको छ।
कार्यक्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले हेपाटाइटिस सीको उपचारमा यो अध्ययन सहयोगी हुने धारणा राख्नुभयो। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका वरिष्ठ जनस्वास्थ्य प्रशासक मदन कुमार श्रेष्ठले हेपाटाइटिस सीबारे केन्द्रले राष्ट्रव्यापी अध्ययनको तयारी गरिरहेको जानकारी दिनुभयो। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार एचआइभी सङ्क्रमितहरूमध्ये सुईबाट लागु पदार्थ सेवन गर्नेहरूको प्रतिशत 8.9 रहेको देखाएको छ। केन्द्रका अनुसार अघिल्लो वर्षसम्म नेपालमा 3212 पुरुष, 112 महिला र तेस्रो लिङ्गी 9 जना गरी 3333 जना सुईबाट लागु पदार्थ सेवनकर्ताहरू रहेका छन्।